नमस्ते नानीबाबुहरू, आज म तपाईहरूलाई एउटा रमाइलो कथा सुनाउन लागेको छु। कथा हो एक सानो कमिलाको, जसको सपना थियो धेरै ठूलो। एउटा जंगलमा सानो कमिला बस्थ्यो। ऊ सानो थियो, तर उसको सपना चाहिँ ठूलो थियो। एक दिन उसले आकाशमा उडिरहेको चरा देख्यो।
वाह! म पनि उड्न पाए कति रमाइलो हुन्थ्यो। तिमी उड्ने? तिमी त यति सानो छौ।
म सानो भए पनि मेहनत गर्न सक्छु। त्यस दिनदेखि कमिलाले दिनभरि मेहनत गर्न थाल्यो। अरू कमिलासँग मिलेर खाना बोक्थ्यो, घर बनाउँथ्यो, कहिल्यै हार मान्दैनथ्यो। एक दिन ठूलो आँधी आयो। धेरै जनावरहरूको घर बिग्रियो, तर कमिलाहरूले मिलेर बनाएको घर बलियो थियो।
वाह!
सानो भए पनि कमिला त धेरै बलियो रहेछ।
मेहनत र एकताले ठूलो काम गर्न सकिन्छ।
नानीबाबुहरू, हामी साना छौं भनेर कहिल्यै आफूलाई कमजोर नठान्नुहोस्। मेहनत, आत्मविश्वास र साथीहरूसँग मिलेर काम गरेपछि जे पनि सम्भव हुन्छ।